नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले स्पेसल लोकल कुखुराको मासु बनाउँदैछु है साथीहरू। यस्तो जाडो भइरहेछ बाहिर, जापानमा एकदमै हिउँ पऱ्यो होइन, एकदमै हिउँ परेर एकदमै चिसो छ कि। अनि के साथीहरू, त्यस्तो जाडोमा चाहिँ तपाईँहरू के गर्नुहुन्छ? आज चाहिँ मेरो हाफ बिदा थियो साथीहरू है। कति काम गर्नु, कहिलेकाहीँ चाहिँ यसो तातो तातो झोल बनाएर खाउँ न त भनेर होइन साथीहरू। मलाई चिकन काट्न त खासै आउँदैन। अनि अरू के छ त साथीहरूको हालखबर चाहिँ? अनि मेरो भिडियोले चाहिँ सब्सक्राइब, लाइक गरिदिनु होला है साथीहरू। सबैजनाले माया गरेर एकअर्कालाई सपोर्ट गरौँ, स्पेसल्ली नयाँ युजरहरूले होइन, नयाँ युजरहरूले चाहिँ एकअर्कालाई सपोर्ट गरौँ। अनि के साथीहरू, तपाईँले चाहिँ कसरी बनाउनुहुन्छ लोकल कुखुरा चाहिँ होइन? हजुरहरूकोतिर पाउँछ कि पाउँदैन? मैले चाहिँ यो कोम्बिनिया भन्ने ठाउँ पसलबाट ल्याएको हो। यो चाहिँ ब्राजिलको पसल हो होइन। त्यहाँ चाहिँ एकदम सस्तो सस्तो दुईवटा कुखुरालाई चाहिँ 1000मा पाइन्छ, डेढ डेढ केजीको होइन। कस्तो राम्रो हुन्छ कि। अनि लोकल कुखुरा भनेको लोकल कुखुरा नै हो क्या साथीहरू। जाडोमा चाहिँ ब्रोइलर खायो स्वाद न स्वाद के भन्छन् नि, त्यस्तै हुन्छ कि। अनि लोकल कुखुरा भनेको चाहिँ लोकलै कुखुरा हो क्या साथीहरू। अनि हजुरहरूले सुनाउनु के छ, तपाईँहरूको घरतिर चाहिँ कति हिउँ आयो? हाम्रो घरतिर चाहिँ एकदमै धेरै हिउँ आयो साथीहरू है। अनि चिसो भएको बेलामा चाहिँ अझ मलाई चाहिँ यो भन्दा पनि अझ लोकल कुखुरा र अनि कोदोको ढिँडो चाहिँ एकदमै मनपर्छ साथीहरू। तपाईँहरूलाई को कोलाई मनपर्छ कोदोको ढिँडो चाहिँ? मैले चाहिँ अब अर्को वर्ष चाहिँ मैले कोदो रोप्ने, यहाँ जापानमा चाहिँ कोदो रोप्नलाई कोसिस गरिरहेको छु। के होला साथीहरू, होला कि नहोला, आफूलाई खानालाई है एकदमै मनपर्छ कि मलाई कोदो चाहिँ। अनि कोदोको ढिँडो अनि लोकल कुखुरा खाँदाखेरि त अर्कै आनन्द आउँछ नि है साथीहरू। अनि यो चाहिँ मेरो स्पेसल इन्ग्रिडियन्ट्स हालेको हो होइन, मसलाहरू सब, प्याजहरू, लसुन सब मसलाहरू अनि टमाटर हालेर चाहिँ प्युरी बनाउँछ साथीहरू होइन। प्युरी बनाएर चाहिँ यसलाई चाहिँ कर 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 गर्छु साथीहरू होइन। अनि त्यो प्युरी चाहिँ सलक्क हाल्छु अनि केही गर्दिनँ, पानी पनि हाल्दिनँ कि त्यसमा। अनि त्यतिकै बिस्तारै आगोमा छोप्छु होइन साथीहरू। अनि तपाईँहरूको घरतिर चाहिँ चामलको भाउ कति भएको छ? मेरो गाउँ घरतिर, मेरो ठाउँतिर त एकदमै महँगो छ है। जापानमा चामल खाएर बाँच्न सकिन्न, चामल किनेर चाहिँ सकिन्न साथीहरू, हेर्नु है। अनि यो चाहिँ मेरो प्लेटिङ भनौँ कि, अनि मैले चाहिँ यता खनाएको थिएँ। इन्जोय साथीहरू।